गिट्टी फोर्यौँ, यता त्यता गऱ्यौँ यसरी।
कपडा सिलाइ पनि गर्नुभयो। वा डुममा बसिरहनु भएको थियो, त्यो उसमा त्यो ढुङ्गा टुप्पामा बसिरहनु भएको थियो।
आउनुभयो पहिला।
केटि हेर्न आउनु परेन,
ए भनेपछि उहाँ चाहिँ
म केटा हेर्न गएको।
आहा, श्रीमान अपाङ्ग, श्रीमती केही मात्रामा सपाङ्ग, तर स्कुटीमा आफ्नो श्रीमतीलाई सरर घुमाउँदै गरेका दाङका जुठे घरती दम्पति,
हेर्नु, मैले भन्ने कुरो देखेन। अब टिको तालो भइगयो, भित्र गइयो, टिको तालो भइगयो।
जसले आफ्नो बङ्गुर फर्म लगायत केही व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गर्दै आइरहनु भएको छ।
लाज लाग्ने। अब यहाँले उता हेर्नु यता हेर्नु भने मैले उता हेर्ने, मैले यसो उता हेर्ने यहाँले उता हेर्ने गर्नुहुन्थ्यो।
हजुर, आउनुको चाहिँ
अब म पनि अपाङ्ग मान्छे, यहाँ पनि अपाङ्ग।
हजुर हजुर
अब अपाङ्ग अपाङ्ग भएपछि राम्रो होला भनेर गएँ। एकदम माथिबाट भरपुर एकदम राम्रो मोटो गाटो हेर्नु त छेलो खस्या थियो।
मोटाएर।
मोटाएर।
दर्शकवृन्द, यति बेला भने हामी दाङ जिल्लामा आएका छौँ। दाङ जिल्लामा यति बेला भने हामीसँग तपाईँहरू फेममा देखिसक्नु भएको छ, श्रीमान अपाङ्ग हुनुहुन्छ भने श्रीमती केही मात्रामा सपाङ्ग हुनुहुन्छ। आउनुहोस्, कार्यक्रम सुरु गर्नुभन्दा पहिला हामी उहाँहरूलाई स्वागत गर्नेछौँ। स्वागत छ दुवैजनालाई।
हजुर नमस्ते।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ है?
आराम छ
हुन्छ, हजुरहरूको परिचयबाट जाउँ न त।
हजुर। मेरो जुठे घरती।
जुठे घरती, अनि हजुरको?
हजुर, घोराइ।
मेरो जाली घरती।
जाली घरती, जुठे घरती। आहा, क्या गजबको नाम सँगसँगै जोडी पनि। अनि तपाईँ त दुवैजना नै अपाङ्ग हुनुहुन्छ होइन?
हजुर हो, दुवैजना अपाङ्ग हो।
दुवैजना अपाङ्ग हुनुहुन्छ, तर अलिकति दिदी चाहिँ सपाङ्ग जस्तो हुनुहुँदो रहेछ हिँड्न सक्नु।
अलि जे होस् जुत्ता लगाएर काम चलेको छ, नत्र पाइदला यता यता छैन।
हजुर, काम चलेको छ
खाली खुट्टा सक्दैन, जुत्ता लगाएर हुन्छ।
छैन होइन? यति बेला चाहिँ हामी घोराईमा आएका छौँ, दाङ जिल्लाबाट यो भिडियो प्रसारण गर्दैछौँ। कृपया तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै जानुहोला र यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोला। पछिल्लो समयमा के के गरेर बसिरहनु भएको छ?
हामी त अब यस्तै त हो, अब आफूले गर्न सकेसम्मको बसेर गर्ने काम सबै गर्ने।
हजुर, गरेर बसेर।
हजुर, अब जो जति सकिन्छ त्यो काम सबै गर्ने र साँझ बिहानको छाक टार्ने काम गर्ने।
हजुर, साँझ बिहान के के गर्नुहुन्छ नि ती कामहरूमा पनि?
अहिले त हामीले अब कुनै अब त्योभन्दा पहिले कुरा गर्ने बेलामा हामीले गिट्टी फोर्यौँ, यता त्यता गऱ्यौँ, यसरी
कपडा सिलाइ पनि गर्नुभयो, गिट्टी पनि
ए
गर्दै आउने बेलामा
फोर्यौँ।
भनेपछि तपाईँहरू अपाङ्ग हुनुहुन्छ, त्यही पनि गिट्टी फोर्ने लगायतका कपडा सिलाउने कामहरू पनि गर्नुभयो है?
हजुर
गर्यो।
हजुर।
हजुर।
गर्दै गर्दै आउँदाखेरि अहिले चाहिँ जुत्ता चप्पल मर्मत बजारमा गर्छौँ, ट्राफिक चोकमा
ट्राफिक चोकमा
ए भनेपछि जुत्ता चप्पल पनि मर्मत गर्नुहुन्छ अहिले चाहिँ?
मर्मत गरिन्छ दिनमा त्यहाँ
छाता
हजुर,
गएर। अनि साँझ बिहान हामीले बङ्गुर पालेको छौँ, पाँचवटा बङ्गुर पालेको छ, त्यसलाई स्याहार सुसार साँझ बिहानको लागि।
बङ्गुर पनि पाल्नु भएको। हजुर, साँझ बिहान स्याहार सुसार गर्नुहुन्छ,
बिहानभरि
हजुर, त्यसपछि बजार व्यवसाय गर्न गइन्छ।
प्लस ट्राफिकमा चाहिँ आफ्नो व्यवसाय पनि गरिरहनु भएको छ। भनेपछि जिन्दगीमा धेरै कुराहरू सङ्घर्ष भोग्दै आउनुभएको रहेछ।
सङ्घर्ष धेरै छ भोग्यो, अहिलेसम्म सङ्घर्षमा आइएछ।
हजुर हजुर
अब दुःख सुख भन्ने कुरो गर्नै पर्छ, सुख भने नि दुःख गर्नु पर्यो।
हजुर। भनेपछि कति वर्ष जति भयो यो जुन जुत्ता चप्पल सिलाउनेको व्यवसाय प्लस फर्महरू खोल्न थालेको?
यो जुत्ता चप्पलको व्यवसाय भनेको हाम्रो लगभग 8-10 वर्षको कार्यकाल भइसक्यो।
हजुर,
त्यसपछि आएर हामीले फेरि पनि घरमा जहान केटाकेटीलाई र हामी आफै पनि सबै मिलेर गरौँ भन्ने बेला बङ्गुर पालन गरियो। बङ्गुर पालन गरिसकेपछि अब हामी दुवैजना चाहिँ लागि परेका छौँ यसमा पनि।
यसमा पनि भनेपछि यसमा राम्रै छ आम्दानी?
हजुर, योसँग दुई लट हुन्छ, राम्रै देखिया छ
हजुर। तपाईँहरू त दुवैजना अपाङ्ग होइन, श्रीमती केही मात्रामा सपाङ्ग हुनुहुन्छ भने तपाईँ अपाङ्ग, र पनि तपाईँले एउटा सपाङ्ग जस्तो भनौँ न, त्यसरी नै एउटा व्यवसाय चलाएर आइरहनु भएको रहेछ।
दुवैजना। हजुर हजुर, हो,
यो बिचमा चाहिँ कतिको सङ्घर्ष चाहिँ गाह्रो, कतिको गाह्रो हुन्छ? कहिलेकाहीँ सपाङ्ग जस्तो भइदिएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
त्यो सोच त हुन्छ नि, त्यो सोच त सपाङ्ग जस्तै भइदियो अझ अरू पनि थप होइन, 5वटा पाल्नेमा 15-20वटा पालौँला भन्ने सोच हो।
हुन्छ नि, धेरै गर्थ्यो होला भन्ने चाहिँ आँट आउँछ।
मनले आँटले आँट आउँछ।
सपाङ्ग भइसकेपछि यस्तो हुन्छ कि भन्ने कुरो सोच आउँछ, तर अब जसरी तसरी गरिरहेछ, गरिन्छ।
हजुर।
गरिन्छ।
तपाईँहरू अब यो प्रसङ्गलाई पनि जोड्दै जाउँला। दुवैजना अपाङ्ग होइन, तपाईँहरूको विवाह चाहिँ कसरी, माया प्रेम कसरी बस्यो, विवाह चाहिँ कसरी भयो नि?
हजुर, विवाह भनेको हाम्रो चाहिँ अब हामी आफै आफै भएको होइन,
आफै भएको मतलब माघी विवाह भयो।
माघी विवाह जस्तै भनौँ न, बाबुको सल्लाह भएर अब श्रीमती चाहिँ घरमा आई।
हजुर हजुर। श्रीमती तपाईँ घरमा आउनुभयो पहिला?
केटि हेर्न आउनु परेन,
ए भनेपछि उहाँ चाहिँ
म केटा हेर्न गएको।
तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ त्यसो भए त।
यो कुरा सोच्ने बेला धेरै भाग्यमानी,
अब
भाग्यमानी।
धेरै भाग्यमानी। अब श्रीमती आफै आउने भनेपछि अब अरूलाई कति कति खोज्न पर्छ र कति लगानी गर्नुपर्छ भने मलाई लगानी पनि थाहा छैन।
श्रीमती आफै आउनुभयो। हजुर हजुर
श्रीमती आफै आएपछि घर जम भइगयो होइन।
भयो।
अहिले
अनि श्रीमती आफै आउनुभयो अनि केही कारण थियो होला होइन? केही के कारण थियो तपाईँ आउनुको चाहिँ?
अब म पनि अपाङ्ग मान्छे, यहाँ पनि अपाङ्ग।
हजुर हजुर।
अब अपाङ्ग अपाङ्ग भएपछि राम्रो होला भनेर गएँ।
अपाङ्ग अपाङ्ग भएपछि राम्रो होला।
भएपछि राम्रो राम्रो होला, उसले नि त राम्रो छस् भन्न नपाइने, उसले नि त राम्रो छस् भन्न नपाइने।
हजुर।
अपाङ्ग मर्मत बुझाबुझ,
अपाङ्ग अपाङ्ग कसले चाहिँ तपाईँहरूलाई त्यसरी मिलाइदिनु भयो?
मर्मत बुझाबुझ होला भनेर मेरो साइलो बुवा, यहाँको बुवाले त्यहाँबाट हजुर
ए भनेपछि तपाईँको साइलो बुबा अनि उहाँको बुबाले चाहिँ दुवैजना कुराकानी गर्नुभयो।
हजुर त्यहाँबाट कुरा गर्ने रहेछ। हामीलाई फेरि थाहा छैन, पछि पो थाहा भयो।
पछि थाहा पाउनुभयो।
हजुर
अनि जाँदाखेरि चाहिँ केही मनमा आएन म चाहिँ जान्न है भनेर सोच त गर्नु भएन?
होइन, पहिला पहिला त्यहाँ गरेँ, पछि पछि सोच दोहोरो दोहोरो सोच आयो।
पछि सोच तपाईँ आफै जानुभयो।
हजुर हजुर आफै
उहाँ त्यति बेला चाहिँ के गरिरहनु भएको थियो?
उहाँ डुममा बसिरहनु भएको थियो, त्यो उसमा त्यो ढुङ्गा टुप्पामा बसिरहनु भएको थियो।
घरमा चाहिँ ढुङ्गाको टुप्पोमा बसिरहनु भएको थियो।
हजुर हजुर
अनि तपाईँले श्रीमती अब आफै आउनुभयो, तपाईँ हिँड्न पनि परेन, माग्न जानु पनि परेन, केही कुराहरू दुःख भएन। त्यतिखेर चाहिँ कस्तो अनुभव भयो, कस्तो सोच आएको थियो?
यो त्यो सोच भन्ने त उतिखेर मलाई खास गरी त्यस्तो सोच आएन।
होइन, अचम्म पर्नु भएन?
अब अचम्मको कुरोमा सोचै नआउँदो रहेछ कि।
हजुर
अब पछि पछि अब घर, अब हाम्रो घर गृहस्थी हुँदै गयो, त्यो राम्रो भयो।
हजुर।
त्यो श्रीमती किन आयो, कसरी आयो, आउनु त्यो आउनु पर्ने नआउनु पर्ने, त्यो सोच भएन, भएन।
सोच भएन। जस्तो अब तपाईँहरू दुवैजना पहिलो दिन चाहिँ भेटघाट हुनुभयो होइन, अनि श्रीमान श्रीमती बिचमा चाहिँ के कुरा भयो?
हजुर
तपाईँ उहाँ त अब अलिकति भए पनि हिँड्न सक्ने, तपाईँ त हिँड्न नसक्ने होइन, उहाँले चाहिँ के भन्नुहुन्थ्यो नि श्रीमती, तपाईँको श्रीमतीले?
हजुर। श्रीमतीले भन्ने कुरो चाहिँ त्यो पनि देखेन, मैले भन्ने कुरो पनि देखेन। अब टिको तालो भइगयो, भित्र गइयो, त्यसपछि अब घर परिवार भइगयो।
हजुर।
अब त्यो घर परिवार भइसक्यो, अरू सोच किन आयो सर?
त्यो
जुठे र जालीको प्रेम कहानी चाहिँ अलि फरक खालको रहेछ त्यसो भए।
हजुर
केटा माग्न जाने ठाउँमा चाहिँ
हो,
केटी
केटी
जुठे र जालीको प्रेम सम्बन्ध चाहिँ हो, जाली चाहिँ घरमा आउनुभयो, जुठे चाहिँ घरमा हुनुहुन्थ्यो र श्रीमती चाहिँ आफै आउनुभयो।
आउनुभएको आफै आएको, अचम्मको कुरो, सोच्नै नसक्ने, सोचेर साध्य नै ठुलै भाग्यमान।
यो त अचम्मको कुरो भयो है, सोच्नै नसकिने। तपाईँ त निकै भाग्यमानी हुनुहुँदो रहेछ।
अब
अब
अनि
संसार मध्येमा ठुलै भाग्यमान।
यहाँको बुवाले भन्नुभयो मेरो छोरा हिँड्न सक्दैन, आउन सक्दैन, तिमी त हिँड्न सक्छौ नानी, जुत्ता लाएर भए पनि तिमी हिँड, मेरो छोरा ल्याउन सक्दैन, मैले कसरी ल्याउने भन्नुभयो।
ए हजुर।
त्यही भएर म हुन्छ म जान्छु भनेर गएको।
अनि बाटोघाटोमा के सोच गर्नुभयो? अब म जाँदैछु होइन, विवाह गरेर पराई घरमा जान्छु भन्दाखेरि सोच
बाटोघाटो अब म जाँदैछु, कस्तो होला के होला, हजुर कस्तो छ के छ, अब जानु पऱ्यो, जे होला होला भनेर गइयो।
भनेपछि म जान्छु नै, हजुर म जान्छु नै, आइसक्यो जेसुकै हुन्छ भनेर त्यो सोच्नुभयो।
अब गई गई फर्केर आउने कुरा नि भएन। गएपछि जेसुकै हुन्छ, जे हुन्छ हुन्छ भनेर।
हजुर।